हाम्रो दार्जिलिङमा जीटीए चिफ जो अनित थापाजी हुनुहुन्छ, उहाँ एकदमै राम्रो व्यक्ति हुनुहुन्छ, असल व्यक्ति हुनुहुन्छ, उहाँ एउटा प्र्याक्टिकल मान्छे हुनुहुन्छ, उहाँले गर्छु भन्ने काम गर्नुहुन्छ।
हो। तर पनि अब उहाँहरू एउटा पेमेन्ट कर्मचारी हो, उहाँहरूसँग हाम्रो केही त्यस्तो नराम्रो केही उयो छैन। उहाँहरूको सङ्गठन अलग हो, हाम्रो सङ्गठन अलगै हो, हामी कन्ट्र्याक्चुअलमा।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
र विशेष हजुर सबैलाई नमस्कार। जति पनि यो च्यानल हेर्नु भएको छ र हामी र आज यो प्रेसमा आउनुको मेन औचित्य के हो भने विशेष आज हामी जीटीए अल कन्ट्र्याक्चुअल क्याजुअल ले हाम्रो एसोसिएसनको अहिले हामी भर्खरै एउटा सेन्ट्रल कमिटीको मिटिङ बसेर आयौँ है। र त्यसैले गर्दा अब हामीले एउटा प्रेस गर्नु जरुरी पर्यो र प्रेस आज दिनाङ्क 12 2024को दिन जीटीए अल कन्ट्र्याक्चुअल क्याजुअल इम्प्लोइको हाम्रो जति पनि एसोसिएसनहरू छ है, उहाँहरूद्वारा आज हामीले एउटा प्रेस गरिरहेको छौँ। र विशेष के हो भने आज हामीले प्रेस यो भेला गर्नुको औचित्य चाहिँ आज हामीले हाम्रो जति पनि इम्प्लोइहरू छ उहाँहरूको एउटा मतलब एउटा घाममा न्यानो घाम, आङमा न्यानो घाम लाग्ने एउटा भएको छ। र हामीलाई हाम्रो एउटा जीटीए चिफ श्रीमान अनित थापाज्यूले हामीलाई एउटा उहाँले पार्टीको एप्रुभल पनि दिनुभयो है। र त्यसले गर्दा हामीले एउटा यो प्रेस भेला गर्नु विशेष हामीले एउटा उचित सम्झ्यौँ। र त्यसैले गर्दा हाम्रो जति पनि आज हामी छौँ यहाँ, हामी एउटा अल कन्ट्र्याक्चुअल युनियन हाम्रो जस्तै म एउटा प्रेसिडेन्ट भएँ है, हाम्रो यहाँ भाइस प्रेसिडेन्ट उदिपजी हुनुहुन्छ रोहिणीबाट है, यहाँ हाम्रो सेक्रेटरी हुनुहुन्छ। त्यसैले गर्दा हाम्रो सबै हाम्रो सम्पूर्ण हाम्रो एउटा बडी है, सेन्ट्रल कमिटी बडी र तपाईँहरूलाई हामीले यो अवगत गर्दछौँ। अबदेखि उता हामी एउटा बीजीपीएम पार्टीको एउटा भ्रातृ सङ्गठनको रूपमा हामीले अब आउने दिनहरूमा हामीले काम गर्नेछौँ। जति पनि हाम्रो एउटा समष्टि भयो, एउटा महकुमा भयो, समष्टि लेभलदेखि नै म जति पनि मेरो जति पनि सबै एउटा सेन्ट्रल कमिटीलाई एउटा आह्वान यहाँबाटै आह्वान पनि गर्छु प्रेसबाट। र जति पनि अबदेखि उता हुने हाम्रो कामहरू एउटा तृणमूल स्तरबाट समष्टि लेभलबाट हामीले यो बीजीएम पार्टीको जति पनि हाम्रो एउटा पार्टीको काम पनि भयो, सँगसँगै हामीले एउटा सङ्गठन काम पनि भयो, यो एउटा हामीले युद्ध स्तरमा अगाडि बढाएर लानेछौँ। विशेष thanks हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो जीटीए चिफ श्रीमान अनित थापाज्यू, सँगसँगै हाम्रो बीजीपीएम पार्टीको एउटा संस्थापक पनि उहाँ हुनुहुन्छ है, उहाँलाई हामीले thanks पनि गर्न चाहन्छौँ। र आजदेखि उता हामी एउटा पक्का बीजीएम पार्टीको हामी एउटा भ्रातृ सङ्गठन रूपमा उहाँले हामीलाई एउटा एप्रुभल लेटर दिनुभएको थियो। त्यसकै खुसीमा आज हामी सबै सारा यो खरसाङ मिरिक, दार्जिलिङ खरसाङ मिरिक यसरी हामी सबै एउटा टिम मिलेर चाहिँ हामीले एउटा भर्खरै मात्र एउटा हामीले सेन्ट्रल कमिटीको एउटा मिटिङ बस्यौँ। त्यस बापत चाहिँ हामीले एउटा यो प्रेस गर्ने एउटा यो सम्झ्यौँ। र जति पनि हामीसँग जोडिएको 348जना हामीसँग मेम्बरहरू हुनुहुन्छ है, उहाँहरू तपाईँहरू ढुक्कै बस्नुहोस्। हामी एउटा अब आउने दिनहरूमा तपाईँहरूको लागि हामी एकदमै राम्रो काम गर्दै जानेछौँ। तपाईँहरू ढुक्कै बस्नुहोस्। हामी सम्पूर्ण टिम लागि परेको छौँ। जस्तै अब हाम्रो दार्जिलिङमा जीटीए चिफ जो अनित थापाजी हुनुहुन्छ, उहाँ एकदमै राम्रो व्यक्ति हुनुहुन्छ, असल व्यक्ति हुनुहुन्छ, उहाँ एउटा प्र्याक्टिकल मान्छे हुनुहुन्छ, उहाँले गर्छु भन्ने काम गर्नुहुन्छ। आशा पनि छौँ हामी सम्पूर्ण जति पनि हामी कन्ट्र्याक्टरहरू छौँ उहाँमाथि हामी आशा पनि साजेको छौँ, भरोसा पनि साजेको छौँ। उहाँले हाम्रो जति पनि 348जना परिवार छ हाम्रो आङमा हाम्रो परिवारमा उहाँले चाँडै नै एउटा खुसी खबर है उहाँले हामीलाई गरिदिनुहुन्छ भन्ने हामी सम्पूर्ण टोली नै आशावादी छौँ। भन्दै म तपाईँसँग बिदा लिन्छु। यसले गर्दा हाम्रो उदिपजी हुनुहुन्छ यहाँ रोहिणीबाट है, भाइस प्रेसिडेन्ट, उहाँले पनि दुई शब्द राखिदिनुहुन्छ भन्ने म एउटा अनुरोध गर्छु उदिपज्यूलाई।
विशेष त हामी जीटीए है अल कन्ट्र्याक्चुअल कर्मचारीहरू जुन चाहिँ आजको सेन्ट्रल कमिटीको बैठक भयो, त्यस बैठकमा धेरै चर्चा परिचर्चाहरू पनि भयो। हाम्रो यो सङ्गठन बनिएको लगभग एक साल जति भयो र एक सालको अन्तरालमा हामीले जति पनि सेन्ट्रल कमिटीले गर्नुपर्ने कामहरू हामीले गरिरहेका थियौँ। साथै जति पनि हामीले आफ्नो कार्यक्षेत्रमा पनि आफ्नो आफ्नो काम हाम्रो आफ्नो ड्युटीहरू हामी निभाएर आइरहेको थियौँ। तर पनि आजको दिनमा हामीमाथि हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष महोदय श्रीमान अनित थापाज्यूले, साथै हाम्रो महासचिव भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका महासचिव अमर सरज्यूले उहाँले जुन प्रकारले हामीलाई राम्रो एउटा भलो राम्रो सोचेर एउटा हाम्रो कर्मचारीलाई चाहिँ साथै कर्मचारीको हितको निम्ति चाहिँ हामीलाई जुन चाहिँ भातृ सङ्गठनमा हाल्नुभएको छ, यसको निम्ति हामी सम्पूर्ण कर्मचारीको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रो जति पनि कर्मचारीहरूलाई पनि एकदमै यो कुरामा चाहिँ उहाँहरूलाई म जानकारी दिँदै एकदम राम्रो दिनहरू आइरहेको छ। साथै भागोप्रमोले पनि हाम्रो निम्ति केही सोचेको रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। यसको लागि चाहिँ हामी धेरै नै खुसी छौँ। अब उसो हामी जति पनि कार्यहरू गर्नेछौँ, जति पनि हामी जे जस्तो गर्नेछौँ, हामी सङ्गठनले जो गर्नुपर्ने कामहरू हामी भागोप्रमोलाई हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई नै हामी सपोर्ट गर्दै या गर्नुपर्ने कामहरू पनि हामी उहाँलाई नै समर्थन गर्नेछौँ। यसको निम्ति फेरि पनि एकपल्ट फेरि हाम्रो श्रीमान अनित थापाज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु र यति भन्दै मेरो यति।
सुन्नुहोस् न, के अरे जिटिएमा त अलरेडी एउटा जीटीए कर्मचारी सङ्गठन, यो बिजिपिएमको एउटा भातृ सङ्गठन अलरेडी छँदैछ त्यहाँनिर।
ज्यू, हजुर हजुर।
तपाईँहरू कन्ट्र्याक्चुअल पनि हुनुहुन्छ।
हामी यस्तो यस्तो छौँ। हामी जति हामी कन्ट्र्याक्चुअल कर्मचारीहरू छौँ, हामी लगभग 10 वर्षदेखिको यता हामी आफ्नो कार्य गर्दै आइरहेको छौँ आफ्नो क्षेत्रमा है। त्यसको अलावा जुन चाहिँ हाम्रो पहिला त्योभन्दा हामीभन्दा सिनियरहरू जो हुनुहुन्छ उहाँहरूको अहिले जुन चाहिँ अहिले भन्नुपर्दाखेरि उहाँहरूको तपाईँको प्रश्नको अनुसारमा मैले यो एउटा उत्तर दिएको। भन्नुपर्दा मैले यो कुरा त नगर्नुपर्ने हो, तर पनि अब उहाँहरू एउटा पेमेन्ट कर्मचारी हो, उहाँहरूसँग हाम्रो केही त्यस्तो नराम्रो केही उयो छैन। उहाँहरूको सङ्गठन अलग हो, हाम्रो सङ्गठन अलगै हो, हामी कन्ट्र्याक्चुअलमा छौँ।
तपाईँहरूको मेन डिमान्ड चाहिँ के हो? तपाईँहरू त पर्मानेन्टको लागि हो या त तपाईँहरूलाई पनि पे ब्यान्ड कर्मचारीको रूपमा स्वीकार गर्नुपर्छ भन्ने के छ तपाईँहरूको क्लियर डिमान्ड चाहिँ?
हाम्रो अब खासमा हाम्रो यो जति पनि डिमान्ड छ, हामी त स्थायीकरण भएको नै हामी मतलब राम्रो हो। तर हाम्रो अहिलेको फिलहाल अहिलेको बढ्दो महँगाइको उयसले गर्दामा पनि हामी धेरै समस्यामाहरू परेको छौँ। हामीलाई कतिपय हामीलाई घर चलाउनको निम्ति धेरै समस्याहरू परिरहेको छ है। अब जे जसो भए पनि हामीलाई हाम्रो डिमान्ड अनुसार त अब डिमान्ड त हाम्रो पेमेन्ट के अरे सरी माफ गर्नु होला, हामी के अरे स्थायीकरण नै हो। तर अब हामीलाई जीटीए सरकारले पेमेन्टमा हाल्छ भनेदेखि नै हामी यसलाई स्वीकार्न चाहन्छौँ, हामी एकदमै यसलाई नकार्न चाहँदैनौँ। यही नै छ हाम्रो कुरोहरू। अब धेर थोर त हाम्रो डिमान्डहरू त्यस्तो केही पनि छैन। हामी किनभने जीटीए सरकारको एउटा कर्मचारी हौँ हामी, किनभने
भनेपछि टोटल जीटीए एरियामा 348 जना चाहिँ कन्ट्र्याक्चुअल।
ज्यू ज्यू यस हाम्रो क्षेत्रको कुरा गर्नुपर्दा दार्जिलिङ भइहाल्यो, हाम्रो खरसाङ महकुमा हो, मिरिक भयो र कालेबुङ जिल्ला लगायत हाम्रो जति पनि जीटीए क्षेत्रबाट जुन कन्ट्र्याक्चुअल कर्मचारीहरू हुनुहुन्छ उहाँहरू हाम्रो 348 348जना हामी कर्मचारी छौँ।
तपाईँहरूको चाहिँ यो कन्ट्र्याक्ट कस्तो प्रकारले रिन्यू कस्तो प्रकारले हुन्छ अहिलेसम्म, के कस्तो प्रकारले सिस्टमले अगाडि बढिरहेको छ?
हिजोको दिनमा रिन्यू गर्दा धेरै समस्याहरू परेको थियो, तर अहिलेको जीटीए सरकारले भन्नुपर्दा खुसीको कुरा हो, जीटीए सरकारले हाम्रो अब यो जनवरीदेखि त हामी एकै लटमा हामी सम्पूर्ण जति पनि हाम्रो कर्मचारीहरू हुन्छ हामी एकैपल्टमा मतलब इयरली भनौँ न है, इयरली हाम्रो यसको चाहिँ मतलब रिन्युअलहरू गरिने एउटा सिस्टम बनाएको छ।
एकै लटमा, एकै लटमा।
नागाल्यान्ड सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 14 डिसेम्बर। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता अनवर। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, Third Mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
Mahavir Electricals, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.